नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सर्ट सर्किटको कारण हेमकुमार थापाको घरमा आग लागि। आगोको चपेटले घर पूर्ण रूपले क्षतिग्रस्त। विभिन्न सरकारी अनि गैर सरकारी संस्थानहरूद्वारा आज कालेबुङमा बाल दिवस पालन। अनि पश्चिम बङ्गाल सरकारको मत्स्य विभाग कालेबुङ खण्ड 1 को आयोजनामा आजबाट 4 दिवसीय मत्स्य पालन प्रशिक्षण सुरु।
सर्ट सर्किटको कारण आज मध्याह्न सोनादा निवासी हेमकुमार थापाको घरमा आगलागी भएको छ भने आगोले सम्पूर्ण घर डढेर नष्ट बनेको छ।
आज मध्याह्न सोनादा तामाङ गुम्बा नजिक एउटा गाउँको हेमकुमार थापाको घरमा आगलागी भएको छ। आगोले घर डढेर पूर्ण रूपले क्षति भएको छ। तथापि उक्त समय घरमा कोही नभएको कारण कसैको प्राण नगए तापनि घरभित्र भएका केही पनि सरसामानहरू कसैले निकाल्न पाएनन्। हेमकुमार थापा एक अवकाश प्राप्त वृद्ध हुन् भने उनले बताए अनुसार आगो सर्ट सर्किटको कारण लागेको हो। भाग्यवश उतिखेर घरमा कोही थिएनन् अनि केही आवश्यकीय दस्तावेजहरू हातमा लिएर निस्केका थिए। घटनाको थाहा पाएपछि नजिकैको पुलिस बललाई खबर गरिएको थियो। यसका साथै क्षेत्रको अग्निशमन विभागलाई पनि खबर गरिएको थियो। तर अग्निशमन विभाग घटनास्थल पुग्न अघि नै गाउँवासीले आगोमा नियन्त्रण लिइसकेका थिए।
सूचना एवं सांस्कृतिक विभाग कालेबुङ साथै शिशु किशोर अकादमीको संयुक्त आयोजनामा आज कालेबुङ रामकृष्ण रङ्गमञ्चमा विभिन्न कार्यक्रमहरूसहित भव्य रूपमा बाल दिवस पालन गरेको छ।
सूचना एवं सांस्कृतिक विभाग कालेबुङ तथा शिशु किशोर अकादमीको संयुक्त आयोजनामा आज कालेबुङ रामकृष्ण रङ्गमञ्चमा भव्य रूपमा बाल दिवस पालन गरिएको छ। कार्यक्रममा अतिथिहरूमा DICO Deepak Kerkera उपस्थित रहेका थिए। कार्यक्रममा बाल दिवसको महत्व, औचित्य अनि उपयोगिताहरू आदि सँगै विभिन्न प्रतियोगिताहरू पनि सम्पन्न भएको थियो, जसमा स्वतन्त्र सेनानीहरूको भेष धारण गरेर जीवनी साथै प्रदर्शनी अनि वाकपटुता आदि रहेको थियो। प्रतियोगितामा 5 देखि 16 वर्षसम्मका विभिन्न स्कुलका नानीहरूले भाग लिएका थिए।
वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। म खुदिराम बोस यो पवित्र भूमि भारत देशको सुपुत्र हुँ र आज यस देशलाई फिरङ्गीहरूले हामीलाई दास बनाएर राखेको छ। हामीले आफ्नै आमाको काखमा हुँदा पनि हामीले आफ्नो आमाको स्तनपान गर्न पाएका छैनौँ। हामीले यी फिरङ्गीहरूलाई स्वागत गर्यौँ, आदर गर्यौँ, सत्कार गर्यौँ, अँगालो हाल्यौँ। तर हामीले अँगालो हाल्दाखेरि हामीलाई यिनीहरूले हाम्रो पिठ्यौमा छुरा घोपेको छ।
सहजै अड्कल काटिसक्नुभयो होला कि म को हुँ भनेर। म राष्ट्रपिता महात्मा गान्धी हुँ। मेरो पुरा नाम मोहनदास करमचन्द गान्धी हो। मेरो जन्म सन् 1859 भारत स्थित पोरबन्दरको गुजरातमा। पिता दिवान करमचन्द गान्धी तत्कालीन समयका गुजराती मुख्यमन्त्री र मेरी आमा पुतलीबाई उनको चौथो अर्धाङ्गिनी थिइन्। मेरो सामान्य तहको शिक्षा र मध्यम तहको शिक्षा भारतमा नै उत्तीर्ण गरेँ मैले र मेरो आगामी शिक्षा मैले वकालत पढ्ने निर्णय गरेँ। फलस्वरूप म विभिन्न देश घुमेँ, जस्तै बेलायत, दक्षिण अफ्रिका र बेलायत।
पछि मैले दार्जिलिङ अनि कलकत्तामा पढाउन थालेँ, तर मेरो मन त्यहाँ लाग्दैन थियो। तर भए मैले त्यहाँ 17 वर्ष बिताएँ। त्यो पछि एक दिन म के काम लिएर बाटोमा हिँड्दै थिएँ, त्यति बेला मैले मेरो आँखा झोपडाहरूमा पर्न थाल्यो। मैले त्यहाँको मान्छेहरूलाई देखेँ, उनीहरू कष्टपूर्ण जीवन जिइरहेका थिए।
प्रतियोगितामा निर्णायकहरूका रूपमा लोक संस्कृति मञ्चका संस्थापक राजेन गुरुङ, नाटककार ललित गोले, निर्देशक अमर रसाइली, वाद्यवादक काजी सिंह साथै नायक विक्रम पराजुली उपस्थित थिए। कार्यक्रमको अन्तमा मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट विजेता तथा प्रतियोगीहरूलाई पुरस्कार पनि प्रदान गरिएको थियो। सम्पूर्ण कार्यक्रमको सञ्चालन सूचना विभाग कालेबुङका सह सूचना आयुक्त एटी लेप्चाले गरेका थिए।
बाल सुरक्षा अभियान चाइल्डलाइन शाखाले पनि आज कालेबुङमा छुट्टै प्रकारले बाल दिवस पालन गरेको छ भने उक्त कार्यक्रम सप्ताहव्यापी रूपमा गरिने भएको छ।
बाल सुरक्षा अभियानको चाइल्ड लाइन शाखाले पनि आज कालेबुङमा छुट्टै प्रकारले बाल दिवस पालन गरेको छ। बाल दिवसको अवसर पारेर सुरु गरिएको उक्त कार्यक्रम सप्ताहव्यापी रहने भएको बताइएको छ। कालेबुङको मुटु मानिने डम्बर चोकमा आज बाल सुरक्षा अभियानको शाखा चाइल्ड लाइनका नानीहरूले बाटोमा हिँड्ने मानिसहरूलाई चाइल्ड लाइन से दोस्ती लेखेको ब्यान्ड बाँधिदिने कार्य गरेका थिए। उनीहरूले सम्पूर्ण मानिसहरू नै वास्तवमा नानीहरूसँग मित्रता गाँस्नुपर्ने आह्वान गर्दै उक्त ब्यान्ड बाँधेका हुन्। यसका साथै कुनै पनि ठाउँमा बालक बालिकाहरू सुरक्षित महसुस गर्न सक्नुपर्ने वातावरणको सृजना गर्नुपर्ने समाजका हरेक तबकामा मानिसहरूको जिम्मेवारी रहेको कारण चाइल्ड लाइन से दोस्ती गर्नुपर्ने उनीहरूको आह्वान रहेको थियो। यता कार्यक्रमबारे बाल सुरक्षा अभियानकी सिस्टर एलिसा राईले थप जानकारी गराएकी छन्।
यो चाहिँ हाम्रो चाइल्ड लाइन से दोस्ती विकको 1 विकको प्रोग्राम हो, जो चाहिँ आज 14 नोभेम्बरदेखि सुरु हुन्छ। यो चाहिँ चिल्ड्रेन्स डेबाट सुरु भएर चाहिँ 20 तारिकसम्ममा हुन्छ हाम्रो यो होल प्रोग्राम। होल हामी यहाँ कालिम्पोङ मात्रै नभएर हामी पुरा भारतभरि नै मनाउँछौँ यो चाहिँ। हामी फेरि आउने दिनहरूमा हामी स्कुलमा पनि प्रोग्राम गर्नेछौँ अनि हामीले नोटिस बोर्ड बनाएको छौँ, ताकि नोटिस बोर्ड चाहिँ किन बनायौँ भन्दाखेरि चाहिँ हामीले मुखले बोल्यो भने मान्छेले सुन्छ तर बिर्सिहाल्छ, तर देख्यो भने चाहिँ हामीले त्यो मनमा रहन्छ नि। कुनै पनि नानीहरूलाई जब खाँचो पर्छ अन्त 1098 नम्बर चाहिँ चलाओस् अनि उनीहरू नानीहरूलाई सहायता पुगोस् भनेर चाहिँ हामी यो होल विक हामी प्रोग्राम गर्नेछौँ।
कालेबुङ कन्या उच्चतर विद्यालयमा पनि आज खुबै रोचक अनि नौलो ढङ्गमा बाल दिवस पालन गरिएको छ।
आज बाल दिवस मनाउने क्रममा यता कालेबुङमा पनि विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्थानहरूले आफ्नो आफ्नै ढङ्गमा दिवस पालन गरेको छ। यसै क्रममा यता कालेबुङ कन्या उच्चतर विद्यालयमा पनि खुबै रोचक अनि नौलो ढङ्गमा स्कुलका नानीहरूलाई लिएर दिवस पालन गरिएको छ। दिवस पालनको क्रममा स्कुलका उच्च कक्षाका छात्राहरूले अन्य छात्राहरूलाई बाल दिवसमाथि सचेतनामूलक जानकारी गराएका थिए भने विद्यार्थीहरूलाई नारी सशक्तिकरण, कन्याश्री आदि विषयहरूमाथि पनि अवगत गराइएको थियो। यसका साथै विद्यार्थीहरूमाझ वाकपटुता प्रतियोगिता पनि सम्पन्न भएको थियो। कार्यक्रमलाई स्कुलकी प्राचार्य एसएस प्रधानले पनि विशेष सम्बोधन गरेकी थिइन्।
Anything. So when we say something like about, when we think about film actors or something like pop stars, we always, the general point of view of everyone is like fashionable, they wear fashionable clothes, they are like this, they are like that, they show off basically. But what I believe is that being a human being, we should always look at the positive side as well. We should look for the good things in them. Like they are very hardworking people, they are very devoted to their career, they work hard and they respect their colleagues, they respect their job, they are punctual, they know the value of time. We should also look at the positive side. It's not that
Only we can take example of our principal ma'am. Yes, like she sometimes, yes, I accept that, yes, she scolds at us and like she is shouting at us sometimes, but I guess it doesn't mean she's bad. What I see is that what it means to me is that she is a very strong, efficient, intelligent and empowered lady. And that is what we are meant to be, an efficient and independent. I don't see her depending on someone else to take any decisions. So I guess we should be like that.
फ्युचर टेक कालेबुङको आयोजनामा आज थानाडाँडा स्थित आफ्नै कार्यालयमा फ्युचर टेकबाट कम्प्युटर प्रशिक्षण गरेर उत्तीर्ण भएका अनि प्रशिक्षण लिँदै आइरहेका विद्यार्थीहरूलाई सम्मान जनाउँदै बाल दिवस पालन गरेको छ। फ्युचर टेक कालेबुङको आयोजनामा आज बाल दिवस पालन गरिएको छ। थानाडाँडा स्थित फ्युचर टेक कालेबुङको कार्यालयमा सम्पन्न भएको उक्त बाल दिवसमा कम्प्युटर प्रशिक्षण लिइरहेका विद्यार्थीवर्ग उपस्थित रहेका थिए। यस अवसरमा विशिष्ट अतिथिका रूपमा कालेबुङ टेलिभिजनका निर्देशक नरेन्द्र तामाङ, हुकेर्सका संस्थापक एरोन योन्जन आदि उपस्थित रहेका थिए। यस अवसरमा फ्युचर टेकबाट कम्प्युटर प्रशिक्षण गरेर उत्तीर्ण बनिसकेका विद्यार्थीवर्गले केक काटेका थिए भने प्रशिक्षण लिँदै आइरहेका विद्यार्थीवर्गलाई खदा लगाएर सम्मान जनाएको थियो। यता कार्यक्रमको सञ्चालन हुकेर्सका सोनाम छोम्बे भोटियाले गरेका थिए भने कार्यक्रम अनि फ्युचर टेक बारे फ्युचर टेकका निर्देशक सौरभ छेत्रीले बताएका छन्।
यहाँनिर आएर एनी टाइम स्टुडेन्ट्सले नयाँ नयाँ कुन चाहिँ कुरा निस्किन्छ है, त्यो कुरामा नेटमा सर्च गरेर हेर्नु सकिन्छ स्टुडेन्ट्सले है। अनि त्यसमा जुन चाहिँ कुरा जान्दैन त्यहाँबाट त्यो हामीलाई सोध्नु पनि सकिन्छ है। स्टुडेन्ट्सलाई त्यो एउटा फ्रिडम पनि हामीले दिइरहेको छौँ है। अनि फ्युचर टेकमा अब तपाईँहरू सबैजनाले यहाँनिर 20 डिफ्रेन्ट टाइप्स अफ कोर्सेस पाउनु सक्नुहुन्छ, जुन चाहिँ 3 मन्थ्सदेखिको लिएर 18 मन्थसम्मको कोर्सहरू एभाइलेबल छ है। यहाँनिर सफ्टवेयर्स, हार्डवेयर्स, नेटवर्किङ सबै टाइपकै कोर्सहरू छ।
यसरी नै हुकेर्सका संस्थापक एरोन योन्जनले विद्यार्थीहरूलाई आआफ्नो प्रगति र उन्नतिको पछि आमा बाबाको ठूलो योगदान रहेको हुन्छ भनी बताएका छन्।
कोही पनि पढ्ने स्टुडेन्टले विद्यार्थीहरूले एउटा कुरो सम्झिनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि म अहिले यहाँ आएर ढुक्कै बसेर एकदम हाइटेक फ्युचर टेकमा हाइटेक तरिकाले मैले कम्प्युटर क्लास गर्दैछु, मैले सिक्दैछु होइन। यहाँ अघि सुन्दै थियो सौरभले भन्दै थियो यो नेटवर्कको के अरे इन्टरनेटको फेसिलिटिज पनि अहिले हामीले एड गरेका छौँ, अरू कुरो के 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 छ। हाइटेक प्रकारले फ्युचर टेकमा सिक्दै गर्दाखेरि त्यो स्टुडेन्टले एउटा कुरो सम्झिनुपर्छ, मैले यो कम्प्युटरमा अगाडि बसेर एकदम शानदार प्रकारले पानी खाँदै सिक्दै गर्दाखेरि होइन, मैले सिक्दै गर्दाखेरि मेरो आमाले र मेरो बाउले चाहिँ केही कुरा सेक्रिफाइस गरेको छ भनेर सोच्नुपर्छ।
उक्त कार्यक्रममा आफ्नो सम्बोधन प्रस्तुत गर्दै कालेबुङ टेलिभिजनका निर्देशक नरेन्द्र तामाङले विद्यार्थीहरूलाई सफल जीवन प्राप्त गर्नको निम्ति सधैँ सकारात्मक सोच लिएर अघि बढ्नुपर्ने बताएका छन्।
तिनवटा कुरा भन्न चाहन्छु। एउटा कुरा, जिन्दगीमा तपाईँहरू जहिले पनि पोजिटिभ बन्नुहोस्। पोजिटिभ तपाईँहरू सधैँ पोजिटिभ हुनुभयो भनेदेखि जीवन सफल भएर जान्छ। अर्को कुरा, तपाईँहरूले जहिले पनि जुन अनसक्सेस हुन्छ अथवा जुन फेलियर हुन्छ त्यहाँबाट उठ्ने जहिले पनि कोसिस गर्नुहोस्, किनभने फेलियर हुनु चाहिँ सब कुरो अन्त हुनु होइन, तर फेलियर भएर पनि फेरि अघि बढ्नु नसक्नु चाहिँ अन्त हुन्छ। यो एउटा कुरा छ। अनि अर्को चाहिँ जहिले पनि तपाईँहरूकोमा जहिले पनि दुईवटा इन्करेजिङ थट्स र डिस्करेजिङ थट्स भन्ने कुरा मान्छेमा हुन्छ। मान्छेलाई एउटा इन्करेज गर्ने सोच आउँछ, एउटा चाहिँ डिस्करेज गर्ने सोच आउँछ, र त्यो दुईटा सोचको जहिले पनि हाम्रो माइन्डमा झगडा भइरहेको हुन्छ। अनि त्यो झगडामा चाहिँ हामीले जहिले पनि इन्करेजिङ थटलाई चाहिँ हामीले यसलाई चाहिँ हामीले विजय बनाउन सक्नुपर्छ। यो तिनवटा कुरा हामीले लाइफमा याद राख्यौँ भनेदेखि हामी अवश्य नै सक्सेस हुन्छौँ। अनि जिन्दगीमा हामीले जहिले पनि एउटा गोल चाहिँ हामीले राख्नु हुनुपर्छ। हामी जीवन जुन जिउँदैछौँ नि त्यसको पर्पोज चाहिँ हुनुपर्छ। पोजिटिभ थट्सको कुराहरू गरेँ, पोजिटिभ हुनुहोस् जहिले पनि। तपाईँहरूले मनमा आफूलाई पोजिटिभ हुनु के गर्नुपर्छ, सबभन्दा पहिल्यै जुन आफ्नो सराउन्डिङमा छ, जुन आफ्नो सराउन्डिङमा भएको चिजहरू छ त्यो कतिको पोजिटिभ छ, अथवा साथीभाइहरू, गाउँ छर छिमेकीहरू होइन, कतिको पोजिटिभ छ र नेगेटिभ छ, त्यो कुरा तपाईँहरूले छुट्याउन सक्नुपर्छ। अनि पोजिटिभ कुराको साथ लाग्नु चाहिँ सक्नुपर्छ। त्यो हाम्रो बुढापाकाले पनि भनेको छ नि, ठुलोसँग लागे गुवा पान, सानोसँग लागे नाक कान भनेर होइन। अर्थात् हामीले चाहिँ नेगेटिभ कुराहरू हाम्रो वरिपरि चाहिँ साथीहरू त्यस्तै हुँदैनौ, नगर, सक्दैन होइन, त्यस्तो पोजिटिभ नेगेटिभ कुराहरू गर्नेहरूसँग तपाईँ बस्नुभयो भने तपाईँ आफै पनि एक दिन गएर नेगेटिभै भइहाल्छ। तर त्यसले गर्दाखेरि तपाईँले हुँदैन, गर्नु सक्दैन, यसरी हुँदैन, यो कहिले पनि हुँदैन, अरूले पनि त गर्नु सक्दैन, तैँले सक्दैनस् भन्ने कुराहरूदेखि चाहिँ आफूलाई एभोइड गर्नुहोस्, त्योदेखि टाढो बस्ने चाहिँ आफूले ट्राई गर्नुहोस्।
पश्चिम बङ्गाल सरकारको मत्स्य विभाग कालेबुङ खण्ड 1 को आयोजनामा आजबाट स्थानीय तामाङ गुम्बा प्रेक्षागृहमा 4 दिवसीय मत्स्य पालन प्रशिक्षण सुरु भएको छ।
पश्चिम बङ्गाल सरकारको मत्स्य विभाग कालेबुङ खण्ड 1 को आयोजनामा 4 दिवसीय मत्स्य पालन प्रशिक्षण शिविर सुरु भएको छ। तामाङ गुम्बाको प्रेक्षागृहमा सुरु भएको उक्त 4 दिवसीय प्रशिक्षण शिविरमा कालेबुङ खण्ड 1 का 40 जना मत्स्य पालकहरूले भाग लिएका छन्। यस अवसरमा माछा पालकहरूलाई प्रशिक्षण दिन आज मुख्य मत्स्य पालक विभागका अतिरिक्त निर्देशक आरएफ लेप्चा उपस्थित थिए। यसका साथै विभागका प्रमुख कार्यकारी अधिकारी सोनाम छेवाङ, खण्ड 1 की मत्स्य विभागीय अधिकारी मेघा लामा आदिको उपस्थिति रहेको थियो। विशेष गरेर ग्रामीण क्षेत्रका माछा पालकहरूलाई स्वनिर्भर बन्नका निमित्त प्रोत्साहन प्रदान गर्न आयोजित उक्त प्रशिक्षण शिविरमा कस्ता प्रजातिका माछा पालन गरिनुपर्ने अनि ती माछाहरूलाई कस्ता खाद्यान्नको प्रयोग गर्न आवश्यक पर्दछ भन्ने कुराहरूको जानकारी प्रदान गरिएको थियो। 4 दिवसीय प्रशिक्षणपछि माछा पालकहरूलाई विभागले अझ प्रोत्साहन प्रदान गर्दै माछाका भुराहरू पनि वितरण गर्ने भएको छ। यसबारे अतिरिक्त निर्देशक आरएफ लेप्चाले थप जानकारी गराएका छन्।
हामीले जुन चाहिँ पश्चिम बङ्गालको जुन चाहिँ मत्स्य विभागले हामीले दुई तिनवटा कुरोलाई हामीले अहिले इम्पोर्टेन्स दिइरहेको छ, गुरुत्व दिइरहेको छ। त्यसमा चाहिँ हो माछा छिटो बढाउनुको लागि कुन कुन कुरोहरूलाई चाहिँ आवश्यकता छ, त्यसमा चाहिँ एउटा ट्रेनिङ विभाग हो। किनकि हाम्रो जति पनि माछा पालन गर्ने हाम्रो चाहिँ दाजुभाइहरू छन् यहाँ पहाडमा, उनीहरूलाई चाहिँ कुन माछा पाल्दाखेरि चाहिँ सठिक प्रकारको उनको कमाइ हुन्छ, कुन माछा चाहिँ राम्रोसँगले बढेर जान्छ, अनि त्यति भए कुन माछा चाहिँ बजारकोमा दाम पनि राम्रो पाइन्छ र त्यो कुरोहरू विषय लिकन हामीले यो ट्रेनिङ हामीले उद्घाटन गर्छौँ। हामीले चारवटा स्टेजमा हामीले ट्रेनिङ गर्दछौँ। एउटा चाहिँ हो जिपी लेभलमा, ग्राम पञ्चायत लेभलमा, अर्को चाहिँ ब्लक लेभलमा तपाईँको, अनि तपाईँको डिस्ट्रिक्ट लेभलमा, अनि यहाँबाट अझ राम्रो भएर कोही हाम्रो दाजुभाइहरू अझै एडभान्स ट्रेनिङ गर्नु चाहन्छ भने उनीहरू चाहिँ स्टेट लेभल, जो चाहिँ हाम्रो चाहिँ मालदामा त्यहाँ ट्रेनिङ सेन्टर छ, त्यहाँनिर हामी उनीहरूलाई यो ट्रेनिङ हामी दिन्छौँ। विशेष गरिकन यहाँनिर यो 4 दिनको जुन चाहिँ ट्रेनिङ छ, यसमा चाहिँ पहिलो दिनमा चाहिँ आज हामीले कुन कुन लोनहरू अथवा कस्तो प्रकारको के भन्नु तपाईँको स्किम्सहरू हामी यहाँ पहाडमा छ, कसरी उनीहरूले त्यो स्किम्सहरूलाई उनीहरूले लिनु सक्छ, कसरी फर्म, कहाँ फर्महरू पाइन्छ, कसरी एप्लाई गर्नुपर्छ, कति छ के छ, त्यो सबै कुरो हामीले उनीहरूलाई जानकारी पनि हामी दिन्छौँ। यसबाहेक हामीले उनीहरूलाई यहाँनिर सित्तैमा भुर्राहरू, माछाको जुन चाहिँ भुर्राहरू हामीले दिन्छौँ, अनि त्यसलाई कसरी चाहिँ तपाईँहरूले जब पाउनुहुन्छ त्यसलाई कसरी स्याहार सुसार गर्नु, कसरी खाना दिनु, कुन खाना दिनु, कति बेला दिनु, अनि कतिपय बिमारहरू देखा पर्छ लक्षणहरू, अनि त्यसलाई कस्तो प्रकारको बिमार कति बेला आउँछ, त्यो सबै कुरोहरू हामीले छोटकरीमा हामीले 4 दिनमा हामीले एउटा जेनरल एउटा आइडिया चाहिँ एउटा हामीले दिने हामी उनीहरूलाई हामी यो प्रयास गर्छौँ।
ट्रेनिङमा अहिले कतिजना मान्छेहरू सहभागी बनेका छन्, कहाँ कहाँका छन्?
हामीहरू यहाँनिर फर्स्ट आज हामीहरू यहाँनिर 40 जना छ यो फर्स्ट ब्याच, र हामीले यो विभिन्न जति पनि माछा पालकहरू छ उनीहरूलाई सेलेक्ट गरेर यहाँनिर आज हामीले दिइरहेको छ। यो 4 दिनमा 40 जनाको चाहिँ अहिले ट्रेनिङ भइरहेको छ।
ताइक्वान्डो फेडरेसन अफ इन्डिया अनि वर्ल्ड ताइक्वान्डो अधीनस्थ कालेबुङ ताइक्वान्डो दोजाङका खेलाडीहरूलाई लिएर ताइक्वान्डो दोजाङले हिजो एसयुएमआईमा येल्लो बेल्टको परीक्षा सम्पन्न गरेको थियो।
Taekwondo Federation of India and World Taekwondo अधीनस्थ कालेबुङ ताइक्वान्डो दोजाङका खेलाडीहरूलाई लिएर दोजाङले अहिले क्षेत्रमा येल्लो बेल्टको परीक्षा सम्पन्न गरिरहेको छ।
5, 6.
यसै क्रममा गत केही दिन अघि स्थानीय रकबेल अकादमीमा एउटा परीक्षा सम्पन्न भएको थियो भने हिज 13 नोभेम्बरको दिन स्थानीय एसयुएमआई कम्प्लेक्समा येल्लो बेल्ट परीक्षा सम्पन्न भएको थियो। परीक्षा मार्फत येल्लो बेल्टको निम्ति स्टेफन गुरुङ, अभिकित गुरुङ, निरज अग्रवाल, निशान्त अग्रवाल, शैल राई, प्रशान्त लामा, सन्देश बराइली, हर्ष साइनी, अर्नब आर्यन प्रधान, रौनक शाह अनि मुस्कान शाह छनौट भएका छन्। परीक्षामा प्रशिक्षकका रूपमा ताइक्वान्डो खेलाडी मास्टर त्रिलोक सुब्बा उपस्थित रहेका थिए।